2008 अगाडिसम्मको हेर्ने हो भने उनीहरूको नेपालमा खासै यही भन्थे नि उनीहरूले, नेपालको आन्तरिक मामलामा हामी बोल्दैनौँ, के गर्दैनौँ, राष्ट्रिय अखण्डता यताउतालाई सपोर्ट, त्यो मात्रै कुरा थियो नि त। त्यो पछि तपाईँले हेर्नु भने शान्ति प्रक्रियाको कुरामा, संविधान सभाको कुरामा, धेरै कुराहरूमा नि उनीहरूले विभिन्न टर्मिनोलोजी, खास गरी उनीहरूले एउटा कन्स्ट्रक्टिभ इन्गेजमेन्ट पोलिसी भन्ने ल्याएको थिए, त्यो लागू गर्न थाले र बिस्तारै पोलिटिकल चिजहरूमा बोल्न थाले नि त। बोल्न थाले र साइलेन्टली उनीहरूले 16 बुँदे जुन भन्नुभयो, 12 बुँदे दिल्लीमा भयो। शान्ति प्रक्रियामा सायद वेस्टको इन्भल्भमेन्ट, युएनको इन्भल्भमेन्ट नभएको भए नेपालको शान्ति प्रक्रिया यो स्थितिमा कम्पेरेटिभली सफल हुन सक्दैन थियो, किनभने छिमेकीहरू इन्भल्भ भएको भए सायद धेरै खालको कन्ट्रोभर्सीहरू आउन सक्थ्यो। र त्यसै गरी यो 16 बुँदे जुन भयो संविधान बनाउँदाखेरि त्यसमा चाहिँ चाइनाको अघोषित रूपमा एक खालको इन्भल्भमेन्ट जस्तो रह्यो होइन। त्यसमा यो तिनवटा फेजलाई हामीले हेर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै के भने चिनको चाहिँ राजनीतिक मामलामा पनि उसको संलग्नता चाहिँ क्रमशः बढ्दै गयो। भारतले जुन खालको गरेको थियो, अब नेचर अलिअलि फरक फरक होला, तर एक ढङ्गले उसको पनि आन्तरिक राजनीतिमा जुन खालको हस्तक्षेप भने पनि संलग्नता भने पनि जुन खालको हुन थाल्यो, त्यसले भारतको जुन एन्टी इन्डिया सेन्टिमेन्ट नेपालमा बढाउनलाई हेल्प गरेको थियो पहिले, त्यस्तै खालको एन्टी चाइना त भयो नि त। जस्तो चाइनाले नेपालको सर्टन पार्टीहरूलाई मात्रै च्यापेपछि अर्को पार्टी जस्तो नेकपा बन्ने कुरामा चाइनाले एक खालको खुलमखुल्ला सपोर्ट गरेपछि कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेपछि नेपाली कङ्ग्रेस चिडिने खालको अवस्था त आयो नि त। यो खालको चिजहरू हुन थाल्यो, त्यो मिस्टेक चाइनाले गरिराखेकै हो होइन। अब यसमा चाइना र इन्डियाकै दुईवटा केसलाई हामीले नमुनाको रूपमा हेर्ने हो भने भारतले पछिल्लो नाकाबन्दी, चौथो नाकाबन्दी हो 2072 सालको लगाएपछि के थियो भने नेपालको न्यारेटिभ, नेसनल न्यारेटिभ भनेको चाहिँ कनेक्टिभिटीको थियो नि त। जस्तो चिनतिर हामीले ढोका खोल्नुपर्छ, उतातिर सडक बनाउनुपर्छ, रेल बनाउनुपर्छ भन्ने खालको चिजहरू भएको थियो, उताको पूर्वाधारको कुरा थियो। तर एक्चुअल कनेक्टिभिटी चाहिँ हाम्रो साउथतिर भयो। तपाईँले अहिले हेर्नुहुन्छ भने हाम्रो भारतसँग जोडिने खालको चाइनातिर धेरै हुन सकेको छैन होइन, किनभने ठुल्ठुलो कुरा मात्रै भएको छ, सानसानो कुराहरूमा धेरै ध्यान दिएको छैन त्यहाँ होइन। केही केही बोर्डर पोइन्टमा भएको छ, जस्तो कोरोलामा तपाईँ हेर्नुभयो भने, हुम्लातिर हेर्नुभयो भने, अरूतिर ओलाङचुङ होला, उनीहरूले चाइनिज साइडमा अलिअलि बनाएको छ, तर नेपाल साइडमा खास भएको छैन। तर साउथमा तपाईँले हेर्नुहुन्छ भने 72 सालपछि त्यो नाकाबन्दीपछि सबभन्दा कनेक्टिभिटी इम्प्लिमेन्ट भएको भनेको चाहिँ साउथमा हो होइन। साउथवार्ड कनेक्टिभिटीहरू भयो, हाम्रो त्यहाँ सीमामा धेरै ठाउँमा रेलहरू आयो, पाइपलाइन बन्यो, हामीले विद्युतको ट्रान्समिसन लाइन सुरु गऱ्यौँ, अनि तपाईँको फास्ट ट्र्याक हामीले बनाइरहेका छौँ, यो रक्सोल र चोभार जोड्ने रेलवेको डिपिआर तयार भएको छ। यो टाइपको चिजहरू धेरै नै अगाडि बढ्यो। र इन्डियाले के रियलाइज गरेको देखिन्छ, उसले पोलिसी रिभ्यू त्यहाँनिर के गर्यो भने कनेक्टिभिटी इन्फ्रास्ट्रक्चरमा मैले प्रायोरिटी दिनुपर्छ अब भनेर धेरै वर्षदेखि थातिरहेका चिजहरू पनि उसले अगाडि बढायो। हाइड्रो पावर प्रोजेक्टहरू नै तपाईँले हेर्नुहुन्छ भने सतलजले जुन अरुणमा जुन स्पिड अप गर्यो होइन, त्यो चिजहरू हेर्ने हो भने इन्डियाले त्यो चाहिँ कता कता त्यसबाट चाहिँ लेसन लर्न गरेको जस्तो देख्छु मैले इन्डियाले होइन, त्यो गर्यो। तर पोलिटिकल साइडमा उसले गर्यो त भन्दाखेरि सायद केही शैलीहरू फरक गर्यो होला होइन, तर उसको अब्जेक्टिभहरू धेरै चेन्ज भयो जस्तो मलाई लाग्दैन पोलिटिकलमा चाहिँ। तर इन्फ्रास्ट्रक्चर बनाउनु प्रोजेक्टहरूमा चाहिँ इन्डियाले सम्झौता गर्छ, कार्यान्वयन गर्दैन भन्ने थियो नि त, एउटा थेको जस्तै हाम्रो भइसकेको थियो, त्यसलाई अहिले उसले त्यो न्यारेटिभलाई उल्टाउन खोजेको देखिन्छ। अब चिनको हकमा चाहिँ जुन उसले सी जिनपिङको थर्डको अघि मैले कुरा गरेँ, नेकपा कम्युनिस्ट पार्टीहरूलाई मिलाउने लगायत कुरा र आन्तरिक राजनीतिमा उसले इन्भल्भमेन्ट जुन बढाउँदै लगेको थियो, त्यसबाट जुन त्यसको रिपर्कसन जे जे भयो, त्यसबाट ड्यामेज जुन भयो चाइनाको इमेजलाई, किनभने नेपालमा हिजोसम्म 5-7 वर्ष अगाडिसम्म नेपालमा चीन विरोधी भन्ने धेरै हुँदैन थियो। चीनले सबैभन्दा पाएको नेपालमा एउटा उसले पाएको उसको ऊ के हो भने एन्टी इन्डिया जुन सेन्टिमेन्ट हो त्यसको अटोमेटिक उसले त्यो एडभान्टेज चाहिँ चाइनाले पाइरहेको थियो होइन। एक खालको चीन भने चाहिँ हाम्रो लागि मित्र शक्ति मात्रै हो, उसले केही पनि गडबडी गर्दैन नेपालमा भन्ने खालको चिजले उसलाई धेरै नै हेल्प भइरहेको थियो नि। त्यो कता कता उसले मिस गर्यो नि त, किनभने चाइनालाई हेर्ने दृष्टिकोण पनि डिभाइडेड भयो, बौद्धिक वर्गमा पनि भयो, पोलिटिकलमा पनि भयो। त्यो चिजबाट त्यो जुन घटनाबाट त्यो जुन फेल भयो नेकपाको प्रयोग एक ढङ्गले, त्यसमा चीनको इन्भल्भमेन्ट कति थियो त भन्ने प्रश्न होला। तर एउटा चाहिँ के हो भने इन प्रिन्सिपल उनीहरू त्यसको लागि उनीहरूले पुस गरेका थिए होइन, प्र्याक्टिकल्ली अपरेसनल लेभलमा उनीहरू कति इन्भल्भ थिए भन्ने कुरा खोजबिनको विषय होला। तर त्यो फेल भयो, त्यो फेल भइसकेपछि चाहिँ चीनले पोलिसी रिभ्यू गरेको छ कि छैन भन्ने चाहिँ अहिलेको प्रश्न हो। अहिले हेर्दा त्यो लेभलको इन्भल्भमेन्ट चाहिँ देखिँदैन, तर रिभ्यू नै गरे हो कि होइन भन्ने चाहिँ मलाई थाहा छैन। र दोस्रो चाहिँ उनीहरूले जुन खालको कनेक्टिभिटीको कुरा, इन्फ्रास्ट्रक्चरको कुरामा कमिटमेन्टहरू जुन गरिरहेछ र अहिले क्रमशः अहिले के भइरहेछ भने चीनले पनि कमिटमेन्ट मात्रै गर्छ, अगाडि बढाउँदैन भन्ने जुन भारतको हकमा पहिले न्यारेटिभ थियो त्यस्तै चीनकोमा बनिरहेछ नि त। त्यो चिजहरूलाई पनि उसले अब रिभ्यू गर्छ कि गर्दैन या गरिरहेछ कि छैन, त्यो चाहिँ अब केही वर्ष हेर्नुपर्छ होला।
इन्गेजमेन्ट गरे त उसको राणा शासनमा हुँदाखेरि एक किसिमको इन्गेजमेन्ट देखिन्छ, राणाहरूसँगको इन्गेजमेन्ट, त्यसपछि महेन्द्रसँग अर्को किसिमको इन्गेजमेन्ट गर्छ। व्यावहारिक छ कि उसको इन्गेजमेन्ट नेपालसँग। वीरेन्द्र आइसकेपछि जसले 10 देशसँग उसको 10 चोटि जान्छ भिजिट गर्दाखेरि एक लेभलको इन्गेजमेन्ट गर्छ। अनि उसले लामो समयसम्मदेखि राज संस्थालाई धान्छ, राज संस्थासँग उसको एकदमै राम्रो सम्बन्ध छ। तर राज संस्था गइसकेपछि सबभन्दा पहिले रिपब्लिकन भइसकेपछि चाइनिज राजदूतले नै ओहदाको प्रमाणपत्र पेश गर्छ भनेपछि उसले रिपब्लिकनलाई चाहिँ रिकग्नाइज गर्छ, होइन। सर्टेन लेभलमा कन्स्टिट्युसनमा या जुन संविधान बनाउने प्रक्रियामा उसको केही रिजर्भेसन थियो सङ्घीयतादेखि लिएर यावत कुरामा उसले आफ्नो पोजिसन त्यहाँ चाहिँ राख्छ। तर अल्टिमेटली उसलाई के लाग्छ भनेपछि संविधान नै, यसको संविधान चाहिँ घोषणा नै गर्नुपर्छ, संविधान यदि लागू भएन भने नेपाल झन् अप्ठ्यारोमा पर्छ र त्यो नेपाल जति झन् अप्ठ्यारोमा पर्छ त्यसको केही न केही त्यसको असर उसले आफूलाई पनि पर्ने देखेको हुनाले उसले त्यहाँ चाहिँ पुस गर्छ कि। त्यही भएर मलाई लाग्छ नेसनल इन्ट्रेस्टभन्दा बाहिर चाइनाको पोलिसी पनि जाँदैन, आफ्नो नेसनल इन्ट्रेस्ट है। उसले जहिले पनि भन्छ नेपालको सार्वभौमता अखण्डताको कुरा त उसले गर्छ, तर एट the same time त्यो उसले गर्ने रिपिटेडली चाहिँ आफ्नो नेसनल इन्ट्रेस्टलाई नै पुरा गरेको देखिन्छ कि। माइक्रो म्यानेजमेन्टदेखि लिएर म्याक्रो म्यानेजमेन्ट जुन पनि हुन्छ नि सबै कुरा। पछिल्लो समयमा वान चाइना पोलिसीबाट हामी वान चाइना प्रिन्सिपलमा गयौँ नि त। सो रिपिटेडली अम्पायरको पालादेखि उतादेखि लिएर इम्पेरियल शासनदेखि आजसम्म चाइनाको चाहिँ हामीले चाहिँ जति बेला पनि हामी गर्नुपर्ने हुन्छ है, your my national interest is your national interest भन्ने किसिमको मेसेज दिन्छ। Same thing goes for India as well, होइन। इन्डियाले पनि आफ्नै नेसनल इन्ट्रेस्ट पुरा गर्ने हो, भोलि उसको अलिकति तरिका परिवर्तन भयो होला पछिल्लो दिनमा, होइन, तर उसको पनि महेन्द्रको पाला या वीरेन्द्रको पाला या पछिल्लो दिनमा जुन इन्गेजमेन्ट छ नि उसले आफ्नो नेसनल इन्ट्रेस्टलाई चाहिँ प्रायोरिटीमै राख्छ। त्यही हिसाबले उसले रिभिजिट गर्छन् फरेन पोलिसीहरू, त्यो कता कता देखिन्छ पनि जस्तो लाग्छ। त्यही भएर नेसन स्टेटहरू जहिले पनि प्र्याग्मेटिक हुन्छन् कि फरेन पोलिसीको कन्टेक्स्टमा। हामी नै प्र्याग्मेटिक भयो नि अस्ति बिआरआईको कन्टेक्स्टमा हामीले त्यसलाई चाहिँ व्यावहारिक नेपाली कन्टेक्स्टमा आफ्नो हिसाबले परिभाषित गर्ने कोसिस गऱ्यौँ नि त, होइन। चाइनाको त्यो मोडल त, तर we try to define it from our own context. त्यही भएर डेफिनेटली उसले रिभिजिट त गर्छ नि त।
सरी, मैले भर्खरै पनि यो बिआरआई र के अरे यो ब्रिक्सको कुरा पनि छ ग्लोबल्ली। अनि अब अहिले चाहिँ हाम्रो एसिया नै चाहिँ के अरे टोटल यो ग्रोथको चाहिँ सेन्टर हो भन्ने पनि छ, होइन सर? अब मलाई के लाग्यो भने सरको पर्सपेक्टिभ कुरा चाहिँ कस्तो हुन्छ होला? फर इक्जाम्पल, अब नेपाललाई पनि रेफरेन्समा राखेर है, चाइनाको त्यति लामो सिभिलाइजेसनको कुरा माथि सरले पनि भन्नुभयो है। भनेपछि हामीले अथवा चाइनाले नेपाल साथसाथै साउथ एसियाको कन्टेक्स्टमा कस्तो खालको पर्सपेक्टिभ र कुराहरू राख्छ होला?
भने जस्तो 2008सम्मको त्यसलाई नै वाटरसेड मान्ने हो भने त्यति बेलासम्म जस्तो उसको मेजर कन्सर्न नेपालमा भनेको तिब्बती मामला मात्रै थियो होइन। तिब्बतसँग सीमा जोडिएको र यहाँ तिब्बती रेफ्युजी भएकोले त्यो इस्युलाई लिएर कुनै खालको एन्टी चाइना एक्टिभिटिजहरू नहोस् भन्नेमा बढी केन्द्रित देखिन्थ्यो, त्योभन्दा बियोन्ड धेरै थिएन। तर त्यो पछि तपाईँले हेर्नुहुन्छ भने दुईवटा फन्डामेन्टल उसको इन्ट्रेस्टहरू जोडिन थालेको जस्तो देख्छु मैले होइन। एउटा भने चाहिँ वेस्टको इन्भल्भमेन्ट नेपालमा लिमिटेड होस्, त्यसलाई चाहिँ त्यो चाहिँ एउटा लिमिटेड लेभलमा मात्रै होस् भन्ने खालकोमा एकदमै उसको बढी कन्सर्न छ। अनमिन आएदेखि नै त्यो सुरु भएको देखिन्छ र अहिले पनि उसको मेजर कन्सर्न नेपालमा त्यो हो जस्तो लाग्छ होइन, वेस्ट पार्टिकुलरली अमेरिका होइन। दोस्रो चाहिँ उसले के छ भने उसको अर्को पोलिसी चाहिँ जुन अहिले नयाँ लिएको पोलिसी छ त्यो चाहिँ कन्ट्राडिक्टोरी पनि देख्छु मैले। अर्को भनेको चाहिँ नेपाल भएर उसले साउथ एसियाको जुन खास गरी नर्थ इन्डियाको मार्केटसँग जोडिन चाहन्छ, एक्सेस पोइन्टहरू बनाउन चाहन्छ होइन। त्यो जुन 7th सेन्चुरीदेखि प्रुभन जुन रुटहरू हो, खास गरी केरुङको जुन रुट छ त्यसलाई उसले रिओपन गर्न चाहन्छ। रिओपन भनेको अलि फुल फ्लेजेड हिसाबले, अहिलेको हिसाबले होइन। अब त्यसको लागि उसले के छ भने नेपालमा पनि एक लेभलको प्रभावहरू बढाउनु पर्ने या इन्भल्भमेन्ट बढाउनु पर्ने हुन्छ र त्यो गर्दाखेरि उसको मेजर इन्ट्रेस्ट चाहिँ इन्डियासँग जोडिएको छ होइन। खास गरी जस्तो नेपालमा एउटा भ्रम धेरैलाई छ र कहिलेकाहीँ ट्याक्टिकल वेमा उनीहरू कम्पिटिसन जस्तो इन्डिया चाइनाको देखिए पनि बेसिकल्ली चाइनिजहरूको ले इन्डियासँग नेपालमा कम्पिट गर्न चाहँदैनन्, मेरो बुझाइ चाहिँ होइन। उनीहरूको धेरै खास गरी इन्डियाको जुन खालको रोल छ त्यसमा चाइनिजहरूलाई धेरै ठुलो टाउको दुखाइ छैन, एक लेभलको क्रस नगरोस् लक्ष्मण रेखा भन्ने मात्रै हो। वेस्टको कुरामा उनीहरूको कन्सर्न बढी छ होइन। तर इन्डियालाई के छ भने चाइना नेपालमा आउँदाखेरि चाहिँ इन्डियालाई कन्सर्न छ फेरि, त्यसले गर्दा इन्डियालाई नचिडाइकन चाइना यहाँ आउन चाहन्छ, इन्फ्लुएन्स पनि बढाउन चाहन्छ। तर इन्डियाले जसरी नेपाललाई ब्याकयार्ड जस्तो ठान्ने हुँदाखेरि आफ्नो त्यो स्फेयर अफ इन्फ्लुएन्समा धक्का पुगिरहेछ भने चाइना आएको कुरालाई त उसले रुचाउने कुरा भएन होइन। धेरैवटा टसल त यहाँनिर त्यो भइरहेछ नि, जियोपोलिटिकल टसल होइन, त्यो कुरा मिलिरहेको छैन। र चाइनाको त्यो लाइन नै आफैमा कन्ट्राडिक्टोरी छ, इन्फ्लुएन्स बढाउन पनि चाहन्छ ऊ यहाँ, इन्डियालाई धेरै चिडाउन पनि चाहँदैन, त्यो कुरा मिलिरहेको छैन जस्तो लाग्छ। र उसको अल्टिमेट गोल पनि इन्डियासँगै रिच आउट गर्ने भन्ने छ होइन इकोनोमिक हिसाबले। र त्यसले गर्दाखेरि यो अहिले डिलेमा, तपाईँ रेलको कुरा गर्नुहोस्, अरू चाहिँ धेरै कुराहरू गर्नुहोस्, फन्डामेन्टल नेपाल चाइनाको बिचमा भएको नेगोसिएसनहरू किन अगाडि बढिरहेको छैन भन्दाखेरि कता कता यसको वरिपरि नै धेरै कुराहरू घुमिरहेछ। र अल्टिमेटली चाहिँ के हो भने उसले नेपाल थ्रु जुन इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीहरू जोडेर इन्डियासँग जोडिने कुरा नै हो। अब त्यसमा हामीले एउटा डिबेट गर्न सक्छौँ, यत्रो सामुद्रिक एक्सेसहरू छ, सी रुटहरू छ, सबै छ होइन, किन यताबाट आउँछ भन्ने कुरा हुनसक्छ होइन। त्यसको धेरैवटा त्यसको तर्क छ, मैले यो किताबमा त्यो तर्कहरू गरेको छु, किन उसको लागि यो इम्पोर्टेन्ट छ र इन्डियनहरूले पनि यो रुटलाई किन हेरिरहेछन्। 20 वर्ष अगाडि पनि इन्डियन साइडले नेपालसँगको बाइलेटरल मिटिङमा माइन्युट गरेको कुरा के हो भने केरुङ र खासाको रुट उनीहरूले मागेको छ होइन। त्यो त अहिले पजमा मात्रै छ इन्डियन साइडबाट पनि, त्यो रिभाइभ हुन्छ कुनै बेला, मलाई त्यो लाग्छ होइन। त्यसले गर्दा हाम्रो अगाडिको प्रश्न भने पनि यो जुन दुईवटा टावर खडा भइरहेछ, चाइनाको टावर अलि अग्लो होला, इन्डिया अलि सानो होला, त्यो बिचमा हामी छौँ। त्यो बेलामा हामी यसरी नै हामी आइसोलेटेड माइन्डसेट, अहिले पनि हामी आइसोलेटेड माइन्डसेटमै छौँ एक हदसम्म, त्यसरी बसिराख्ने हो कि प्रोएक्टिभली डिप्लोमेटिक हिसाबले चाहिँ खास गरी त्यो इकोनोमिक डिप्लोमेसीमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, त्यो क्यापेसिटी हामीसँग छ कि छैन भन्ने प्रश्न चाहिँ मलाई एकदमै भाइटल बनेर जान्छ अब आगामी दिनमा जस्तो लाग्छ। त्यसको एन्सर हामीले दिनुपर्छ जस्तो लाग्छ।
यसैमा नि सर, फेरि जस्तो नाथुलाको पास छ नि, नाथुलाका सिक्किमको छेउमा, त्यो चाहिँ सम्भवतः वर्षमा 3-4 महिनाभन्दा बढी खुल्दैन होइन। त्यस्तै अहिले यो चुचे नक्सा भएको ठाउँमा चाहिँ अहिले इन्डियाले के कनेक्सन गर्यो भनेर भन्दैछ, जबकि नेपालको एउटा स्टडी छ पूर्व ओलाङचुङगोलादेखि पश्चिमसम्म चाहिँ सातवटा कि सातवटा नौवटा पासेसहरूको चाहिँ स्टडी भएको छ। त्यो पास चाहिँ मेजर ग्रोथ चाइना र अर्को इन्डियाको लागि कनेक्टिभिटी गर्ने भन्ने चाहिँ हो क्या होइन। अब त्यो चाहिँ कता कता मैले सुनेको, भनौँ न पढेकै, यो सिल्क रोडसँग पनि कनेक्टेड छ त्यो। भनेपछि अहिले हाम्रो नेपालकै कारणले त्यो पासेसहरूलाई कनेक्ट गर्नु नसकिया हो कि जियोपोलिटिकल रिजनले चाहिँ त्यो एक्टिभाइज नभएको होला? किनभने ग्रोथ जस्तो चाइना र इन्डियाको ट्रेड डेफिसिट हेर्दाखेरि त definitely there has to be very good connection between these two growth economies, होइन सर? अब यो दुइटालाई नेपालले त भर एकदम म्याक्सिमम् कनेक्ट गर्नु सक्थ्यो होला, तर त्यो नहुनमा के जस्तो लाग्छ सरलाई?
म नै भनौँ। यो चाहिँ अब नेपालसँगको पासेसको कुरामा चाहिँ अब जोग्राफिक हिसाबले हामीसँग पासेसहरू धेरै छन् होइन, र नाथुला अथवा लिपुलेक जुन उसले होइन दुईवटा नाका भन्दा पनि एडभान्टेज चाहिँ यहाँको नाकाहरूमा छ भन्ने मेरो मान्यता हो र त्यो प्रुभन कुरा हो त, त्यो धेरै त्यसमा स्टडीहरू पनि भएको छ होइन, किन छ भन्ने कुरा, बाह्र मासै चल्न सक्ने नाकाहरू कतिवटा छन् हामीसँग भन्नेमा धेरैवटा स्टडीहरू पनि छ होइन।
लिपुलेख
यो किन यो नाकालाई उसले महत्त्वपूर्ण रूपले हेरिरहेछ चाइनिजहरूले भन्ने कुरालाई बुझ्न चाहिँ हामीले चाइनिजहरूले ग्वादरको जुन लाइन किन खोल्यो, सिपेक किन अगाडि बढायो, उनीहरूसँग साउथ चाइना सीको रुट हुँदाहुँदै पाकिस्तानपट्टिबाट जुन सिपेकमा उनीहरूले किन प्रायोरिटी दियो भन्ने पनि हामीले हेर्न जरुरी हुन्छ। प्लस उसले चाहिँ सेन्ट्रल एसियाबाट युरोप जोड्ने जुन अहिले कार्गोको जुन दर्जनौँ चल्छ हप्तामै होइन, सयौँ नै चल्न थालिसक्यो भनौँ न, अब जर्मनीदेखि लिएर सबै मेनल्यान्ड युरोपमा र युकेमा पनि होइन, किन उसले त्यसलाई महत्त्व दिन थाल्यो, कार्गो किन त्यताबाट कार्गो सिपहरू किन त्यताबाट जान थाल्यो रेलबाट भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ होला। त्यस्तै गरी नै यो ल्यान्ड रुटको महत्त्व उसले नेपालसँगकोलाई पनि त्यसरी हेरेको देखिन्छ उसको होइन। अब हाम्रो पनि इन्ट्रेस्ट त्यहाँनिर कन्भर्जेन्स भएको देखिन्छ नेपालको, तर इन्डिया त्यसमा तयार भइसकेको अवस्था छैन नि त होइन। त्यसले गर्दाखेरि इन्डियालाई त के छ भने पोलिटिकल इन्फ्लुएन्स अरू धेरै कुरा इन्फ्लुएन्सहरू गुम्न सक्छ र नेपालको स्ट्राटेजिक भ्यालु पनि बढ्न सक्छ भन्ने इन्डियनहरूलाई लाग्छ। त्यो कुरा उनीहरूले डकुमेन्टेड हिसाबले त्यो कमेन्टहरू आएको पनि छ। तपाईँले विजय गोखलेको कमेन्टहरू हेर्नुभयो भने पनि पाउनुहुन्छ, अरूकोमा पनि त्यो पाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि एक लेभलको अन्डरस्ट्यान्डिङ नेपाल, इन्डिया र चाइनाको बिचमा नहुन्जेलसम्म ठुलो मेजर कनेक्टिभिटी प्रोजेक्टहरू यो तिनवटा देश जोड्ने चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन।
एकजना चाइनिज एम्बेसडरले एउटा आर्टिकल पनि लेखेको कतै मैले पढेको थिएँ, चारवटा फ्याक्टर केरुङ रेलकै हकमा चारवटा दिएको थिएँ, जोग्राफीको कुरा, बजेटको कुरा, लगानीको कुरा, जोग्राफिकल त्यो डिफिकल्टिज, लगानी र वातावरणको तिनवटा कुरा थियो। चौथोमा इन्डिया फ्याक्टर थियो कि इन्डियासँगको सहमति भन्ने थियो। त्यसले गर्दाखेरि यो मेजर कनेक्टिभिटीको कुराहरूमा त एक लेभलको जुन ट्राइलेटरल हामीले पनि कोअपरेसन भन्छौँ नि, त्रिदेशीय समझदारी हुनुपर्छ, त्यो समझदारी भनेको बेसिकली यो इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीमै आएर जोडिन्छ होइन। त्यसले गर्दा यो चिजहरूमा उसले ब्लक गरिरहेछ इन्डियाले जो आफ्नो ढङ्गले, तर हामीले पनि प्रोएक्टिभली हामी के हो त, के गर्न खोजा हो भन्ने कुरामा हाम्रो क्लियरिटी भयो जस्तो लाग्दैन। तपाईँले हरेक मन्त्री, परराष्ट्र मन्त्रीसँग या प्रधानमन्त्रीसँग कुरा गर्नुहोस्, उहाँको धेरै क्लियरिटी मैले चाहिँ पाउँदिनँ गफ गर्दाखेरि होइन। अथवा प्राय हाम्रो पोलिसीमा पनि कन्टिन्युटी छैन होइन, एउटा सरकार आउँदा एक खालको छ। त्यसले गर्दा एउटा हामीले गर्न खोजेको चाहिँ के हो त, इन्डियासँग कस्तो रिलेसन कसरी जाने हो, चाइनासँग कुन ढङ्गले जाने हो, अरूसँग बाँकीसँग कसरी जाने हो भन्नेमा एउटा रेड लाइन र एउटा क्लियरिटी त हामीलाई अब बिस्तारै आवश्यक हुन्छ होला। हामीले नचाहे पनि अब त्यो क्लियरिटी त बनाउँदै जानुपर्ने दिन चाहिँ आउँछ होला चाँडै जस्तो लाग्छ।
अनि मेरो मनमा चाहिँ एउटा प्रश्न आउँछ। अब मैले त्यति बुझ्ने भनेको कस्तो भन्दाखेरि चाहिँ नेपाल सम्बन्धी इन्डियाबाट भएको अध्ययनको बारेमा मैले धेरै वर्ष अगाडि अध्ययन गरेर एउटा लामो लेख लेखेको थिएँ। अनि त्यो लेखको एउटा मेरो व्याख्या चाहिँ के थियो भन्दाखेरि चाहिँ इन्डियन स्टेटले नेपालमा लिने पोजिसन्सहरूभन्दा धेरै फरक पोजिसन लिन सक्ने अध्येताहरू इन्डियाबाट नेपाल अध्ययन गर्ने अध्येताहरू जन्मेनन् भन्ने थियो। यो 2001मा प्रकाशित लेख हो। अनि अहिले त्यो व्याख्यालाई अलिकति थोरै परिमार्जन गर्नु चाहिँ पर्ला, तर धेरै त्यसमा त्यति बेला जे लेखिएको थियो त्यसलाई चेन्ज गर्नु पर्दैन। चाइनिज साइडमा चाहिँ चाइनाबाट नेपालमा अध्ययन गर्ने मान्छेहरूले अङ्ग्रेजीमा केही लेखिदिएलान् हाम्रो जर्नलमा, सिनास जर्नलमा भनेर धेरैचोटि प्रयास गरियो, के पनि सफल भइएन। अनि यो दुईवटा एसियन सुपर पावरहरूलाई चाहिँ यी दुवैले चाहिँ नेपाललाई चाहिँ एउटा अलिक ब्याकयार्ड भन्ने शब्द पनि प्रयोग भयो नि, ब्याकयार्ड जस्तो ठानेर यो हाम्रो इन्टेलिजेन्स एजेन्सिजहरूले नि भ्याइदिने भएको हुनाले खास अध्ययन गर्न नपर्ने एरिया भनेर भन्ठाने हो। यो किन भन्दाखेरि चाहिँ जस्तो तपाईँले पहिलो किताबको अक्नोलेजेस पेजमा चाहिँ सर्टन चाइनिज स्कलर्सहरूलाई धन्यवाद दिनुभएको छ नि, तिनीहरू नेपाल सम्बन्धी खासै धेरै केही लेखिसकेको मान्छे हुन् कि होइनन् भनेर मलाई ठम्याउनै गाह्रो भयो होइन। तिनीहरूले अङ्ग्रेजीमा के लेखेका छन् मलाई त थाहा छैन, तर अङ्ग्रेजीमा नलेखिकन चाइनिजमा पहिला लेखेर अङ्ग्रेजीमा ट्रान्सलेट गराउने प्रयासहरू चाहिँ कम्प्लिटली असफल भएको छ मेरो आफ्नो प्रयासहरू। 2017मा चेङ्दु पुगेर सिचुवान युनिभर्सिटीमा एउटा कार्यक्रम गरेर फर्केपछि चाहिँ त्यहाँबाट चाहिँ Nepal Studies in the UK भन्ने 2004मा मैले निकालेको किताब चाइनिजमा ट्रान्सलेसन गर्ने भन्ने प्रस्ताव आयो। मैले हुन्छ भनेर यो मार्टिन चौतारीले निकालेको हुनाले चाहिँ तपाईँहरूको प्रस्ताव चाहिँ चौतारी एज एन अर्गनाइजेसनलाई जानुपर्छ भनेर दुई तिनवटा इमेल भयो। त्यसपछि के पनि कम्युनिकेसन भएन। भनेपछि इम्प्रेसनिस्टिकली चाहिँ यो ब्याकयार्डलाई चाहिँ खास अध्ययन गर्नुपर्ने विषय होइन भन्ने किसिमको ट्रिटमेन्ट भयो जस्तो मलाई लाग्छ। यहाँहरूको विचार?
मेरो छोटो छ, उहाँले डिटेलमा भन्नु होला यो बारेमा होइन। चाइना र इन्डियामै पनि किन हुन छोडे त भन्ने कुरा मेरो बुझाइ चाहिँ के हो भने नेपाल भनेको करियरको हिसाबले, एकाडेमिक करियरको हिसाबले पनि धेरै ठुलो अब मनपर्ने ठाउँ अथवा धेरै त्यसले त्यो करियर बनाउने ठाउँ रहेन क्या स्कलरली पनि। त्यसले गर्दाखेरि उनीहरूको प्रायोरिटी युएसतिर गयो होला, चाइनातिर गयो, जस्तो इन्डियन साइडबाट हेर्दा गयो होला, जापान गयो होला होइन, त्यतापट्टि गयो। चाइनिजको हकमा त झन् उनीहरूको लिमिटेडै थियो पहिलेदेखि। तर चाइनिजको एउटा चाहिँ के हो भने एउटा चाहिँ ल्याङ्ग्वेज बेरियरले गर्दा पनि कतिपय कुरा चाइनिजहरूको हामीलाई थाहा हुँदैन, उनीहरूले किनभने बढी चाइनिजमै गर्ने भएकोले धेरै एक्सेसै छैन, नेटमै खोज्यो भने हामीले भेट्दैनौँ उनीहरूको कतिपय आर्टिकलहरू। तर एउटा चाहिँ के भएको छ भने मेरो अनुभवमा, प्र्याक्टिकल अनुभव हो यो होइन, के भने डोक्लम र त्यो गलवानको जुन क्लासेसहरू भयो इन्डिया र चाइनाको बिचमा, त्योभन्दा अगाडिसम्म इन्डियाकै बारेमा पनि धेरै एक्सपर्टहरू चाइनामा थिएनन् र त्यो पछि चाहिँ उनीहरूले धेरै नै इन्भेस्ट गरेको मैले देख्छु युनिभर्सिटीमा पनि, थिङ्क ट्याङ्कहरूमा पनि र सायद अफिसियल्सहरूमा पनि होइन, त्यो इन्डिया बुझ्ने कुरा अथवा साउथ एसिया बुझ्ने कुरा। र बेसिकल्ली उनीहरूले नेपाललाई हेर्ने पनि के हो भने यो साउथ एसियन एक्सपर्ट अथवा इन्डिया एक्सपर्टकै एक्सटेन्सनको रूपमा उनीहरूले नेपाललाई हेर्छन्। त्यसकै असिस्टेन्ट कोही छ भने त्यसले नेपाल अलिकति हेरिरहेको हुन्छ र पछि गएर उही नेपाल विज्ञ हुन्छ होइन। त्यस्तो धेरैजना नेपालमा जतिले काम गरेका छन् चाइनिजहरू धेरै त्यसरी नै डेभलप भएको छ। प्रायः उनीहरू बेसिकल्ली उनीहरू इन्डिया एक्सपर्ट हो अनि नेपाल एक्सपर्ट हुने हो। गलवानको केसपछि जसरी उनीहरूले इन्भेस्ट गरे नि त्यो साइडमा, अब रिसर्चरहरू सबै कुराहरूमा, मलाई लाग्छ त्यसले चाहिँ अलिकति नेपाल पनि हेर्नेहरू जमात बढाएको छ कि भन्ने अनुमान मात्रै हो मेरो, त्यो हुनसक्छ है।
पछिल्लो दिनमा चाहिँ नेपाल एउटा कालखण्डमा नेपाल र नेपाल सम्बन्धी चाहिँ चाइनिजहरूले र इन्डियनहरूले पनि धेरै स्टडी गरेको पाएँ मैले चाहिँ। जस्ट बेसिकली इन्डियन स्कलरहरूले चाहिँ नेपालको व्यापक अध्ययन, जब नेपालको फरेन पोलिसी, नेपालको इन्गेजमेन्ट विथ चाइना, नेपालको इन्गेजमेन्ट विथ टिबेट, नेपालको इन्गेजमेन्ट विथ अरू कन्ट्रीहरूसँग चाहिँ व्यापक छ, लेखहरू किताबहरू थुप्रो छन्। र पछिल्लो दिनमा चाहिँ इन्डियनको चाहिँ त्यति देखिँदैन, that's true. इन्डियनहरूको जुन स्कलरली वर्क हो त्यो नेपाललाई उनीहरूले त्यति प्रायोरिटीमा राखेको देखिँदैन। त्यो बरु कता कता चाइनिजहरूले बिस्तार बिस्तार त्यो मोमेन्टम चाहिँ बढाइरहेछ, नेपाल अध्ययन गर्ने उहाँहरूको चाहिँ इच्छा बढी देखिन्छ। तर कसले नेपाललाई बढी अध्ययन गरिरहेछ भनेपछि एकाडेमिक करियरको कुरा गर्नुभयो सुधीरजीले, बेसिकली लार्जर वेस्टर्न स्कलर्सहरूले नेपाललाई अध्ययन गर्ने चाहिँ फोकस चाहिँ वेस्टबाट देखिन्छ। त्यही भएर कता कता उहाँहरूले जुन न्यारेटिभ बिल्डअप गर्नुहुन्छ, जुन कन्क्लुजन निकाल्नुहुन्छ, जुन थेसिस लेख्नुहुन्छ, जुन किताब लेख्नुहुन्छ, त्यसले चाहिँ बहुत ठुलो भूमिका प्ले गरिरहेछ कि दुईवटा देशको बिचमा या तिनवटा देशको बिचमा सम्बन्धलाई अगाडि बढाउनुमा। त्यही भएर यो अध्ययन चाहिँ हुनुपर्ने हो। चाइनिजहरूको पनि डोकलाम पछिको जुन उहाँले कन्टेक्स्ट ल्याउनु भयो, पछिल्लो दिनमा जुन प्रकाशित किताबहरू लेखहरू छन् नेपाल चाहिँ लार्जली कभर भएको छ। पछिल्लो दिनमा जियो पोलिटिक्सको या इन्टरनेसनल रिलेसन्सको धेरै किताबहरूमा चाहिँ नेपाल लार्जली आइरहेछ होइन। तर इन्डिया मात्र नै जुन छ नि, जसरी पहिले राजस्थान युनिभर्सिटीमा नेपाल सेन्टर थियो, त्यो अहिले डिसफङ्सनल छ कि जस्तो छ कि छैन, I don't know होइन। बनारसमै थियो नेपाल सेन्टर होइन, नेपाल चेयर थियो। त्यो चाहिँ जुन किसिमको एउटा कालखण्डमा जुन किसिमको भाइब्रेन्सी थियो नेपाललाई हेर्नुपर्छ, बाँध्नुपर्छ, बुझ्नुपर्छ भन्ने, त्यो चाहिँ बिस्तार बिस्तार कमजोर भइरहेछ कि जस्तो लाग्छ। तपाईँले भनेको कुरा सही हो।
तर मैले अहिले सोधेको, सरी, अलिकति एउटा सेन्टेन्स छुट्याइछु। भनेपछि जस्तो सेकेन्ड वर्ल्ड वार पछिको सुपर पावर अमेरिकामा चाहिँ नेपाल सम्बन्धी अध्ययन गर्नको लागि भनेर त होइन, तर एरिया स्टडिज मोडल अन्तर्गत विभिन्न सिस्टम्सहरू क्रिएट गरेर चाहिँ तपाईँले मैले पढेका धेरै मान्छेहरू त त्यही सिस्टमबाट जन्माएका मान्छे हो नि। जोसँग म ग्रेजुएट स्कुल गएँ नि, मार्टिकले लगायत अरूहरू, यी सबै फरेन ल्याङ्ग्वेज एरिया स्कलरसिपहरू पाएर नै ग्रेजुएट स्कुल जान सकेका मान्छेहरू हुन् होइन।
हो।
अमेरिकालाई चाहिँ त्यो मेकानिजम मार्फत एरिया स्टडिज एक्सपर्टिज बिल्ड गर्न आवश्यक ठान्यो उसले। तर भारत र चिनलाई चाहिँ नठान्नुको मतलब चाहिँ ब्याकयार्ड भनेर चाहिँ यिनीहरूलाई इन्टेलिजेन्स ब्युरोले भ्याइदिने इन्फर्मेसन भए पुग्ने भनेर हो भनेर सोध्नु खोजेको कि मैले।
नै एकाडेमिकली चाहिँ ब्याकयार्ड जस्तो लाग्दैन मलाई चाहिँ है। एकाडेमिकली चाहिँ नेपालकै कन्टेक्स्टमा जुन लेभलको अमेरिकनहरूले जति अध्ययन गरेको छ त्यो एकदमै बढी नै छ कि जस्तो लाग्छ उहाँहरूले, जुन नेपालको साइज, नेपालको जियोपोलिटिकल इम्पोर्टेन्सलाई हेर्दाखेरि र उनीहरूले जुन हिसाबले एकाडेमिक प्रोडक्सन गरेको छ त्यो चाहिँ बढी नै छ। त्यही भएर ब्याकयार्डको रूपमा चाहिँ कहिले पनि रहेन। तपाईँले सेकेन्ड वर्ल्ड के अरे दोस्रो
चाइनिज वा इन्डियन
चाइनिज र इन्डियनको कन्टेक्स्टमा चाहिँ अलिकति त्यही उनीहरूले चाहिँ पछिल्लो दिनमा चाहिँ फोकस डेफिनेटली कम भएको छ।
म यसमा थप्छु है अलिकति। जस्तो इन्डियनहरूको चाहिँ हेर्दाखेरि प्रायः इन्डियन इङ्ग्लिस ल्याङ्ग्वेजमै आउने भएकोले त्यो एक्सेसिबल पनि हुनुपर्ने हो होइन, घटेकै हो डेफिनेटली। अहिले हामीले गयौँ भने हामीले नै थाहा पाउँदा पाउँदै पनि 10-15 वर्ष यता नै पनि जति थिए त्यो बुढा पुस्ता सबै सकिसक्यो होइन। अब अहिले त बोल्न नसक्ने कोही डेथै भइसक्यो। अहिले भनेको त्यही एक दुईजना यो निहार सिहारहरू, यो सङ्गीता, उनीहरू दुई चारजना बाहेक नेपाललाई चासो राख्ने त्यही करियरको तपाईँको हिसाबले पनि धेरै नेपाल फ्रुटफुल हुने देखिएन क्या। त्यो जस्तो त्यो सेन्समा गयो। सायद सरकारले पनि धेरै प्रायोरिटी तपाईँले भने जस्तै त्यस्तै ब्युरो सिउरो एजेन्सीलाई लगाएको होला बढी होइन, त्यो जस्तो देखिन्छ होइन। तर चाइनिज साइडमा तपाईँले हेर्नुभयो भने चाहिँ पोलिटिकल डिप्लोमेटिक मात्रै हेर्नुभयो भने चाहिँ लिमिटेड पाउनुहुन्छ होला, त्यो पनि मैले धेरै बढेको देख्छु अहिले नेपाल यो यतापट्टि हेर्ने। तर तपाईँ त्यो बाहेक समाजको अरू क्षेत्रमा तपाईँले हेर्नुभयो भने यति धेरै उनीहरूले त्यो विभिन्न विषयको स्टडी गर्ने स्कलरहरू यो रिजनमा गरिरहेको छ होइन। तपाईँ बोटनीमा हेर्नुहोस्, जुलोजीको हिसाबले हेर्नुहोस्, नेपाल क्लाइमेट चेन्जको इस्युमा हेर्नुहोस्, हाइड्रो पावरको नेपालको पोटेन्सियलमा स्टडी गरिरहेको हेर्नुहोस्, माइनिङको धेरै कुराहरूमा उनीहरूको यति धेरै स्टडी बढाएको छ। मलाई त्यो चाहिँ अचम्म लागेको छ यो 5-7 वर्ष यता, किनभने उनीहरूको त्यो यहाँ कता कता ठोकिन पनि आउँछन् कुराकानी गर्नलाई अथवा कतिपय आर्टिकलहरू उनीहरूको ठ्याक्क देखिन्छ होइन, त्यो खालको चिजहरू चाहिँ देखिन्छ। र अहिले जुन कोलाबोरेसन कुन रूपमा छ थाहा छैन, तर युनिभर्सिटीहरूसँग जुन भइरहेछ त्यो हेऱ्यो भने पनि थाहा हुन्छ होला यो कुराहरू। र मैले त अरू सिम्पल हिसाबले गुगल स्कलरमै पनि त्यो आर्टिकलहरू हेर्दाखेरि पनि त्यो टाइपको थिमेटिक आर्टिकलहरू, रिसर्च आर्टिकलहरू त यति धेरै बढेको देख्छु चाइनिज, र कहिलेकाहीँ कोलाबोरेसनमा पनि भएको छ, नभए प्रायः चाइनिजहरूले पनि गरेको देखेको छु है। त्यो चाहिँ त्यसको रिजल्ट केही समयमा देखिन्छ होला।
हस्।
यो टाइटल त मैले भनिहालेँ, यसलाई अलिकति मैले यो यसले जुन जुन चिजहरू टाइटल भने यसो हेर्दाखेरि किताब हेरेपछि त्यो किताबको सेन्सलाई, त्यो उसलाई इसेन्सलाई समेटोस् भन्ने पनि हुन्छ होइन, र अलिकति आकर्षक पनि होस् भन्ने हुन्छ, त्यो हिसाबले राखेको हो। र यसमा चाहिँ हाम्रो राजनीतिक किताब मात्रै होइन, कुटनीतिक किताब मात्रै होइन भन्ने जुन मेरो आशय हो त्यो पनि झल्कियोस् भन्ने नै चाहेको थिएँ, त्यो हिसाबले यो राखिएको हो। अब यो टुरिज्मको, रिलिजियस टुरिज्मको कुरामा त मलाई लाग्छ अब बुद्धिज्मको धेरै ठुलो सम्भावना नेपालमा छ त्यो हिसाबले होइन, तर त्यो हामी लुम्बिनी मात्रै हेर्छौँ, त्यही लुम्बिनीलाई पनि हामीले त्यो हिसाबले अब सेल गर्न सकेका छैनौँ। पाटनकै तपाईँले कुरा गर्नुहुन्छ भने यति धेरै चिजहरू हामीले त्यहाँको बिहारसँग जोडेर हामीले गर्न सक्छौँ, तर त्यो चिजहरूलाई हामीले थ्योराइज गरेर त्यो चिजहरूलाई बुझिने भाषामा हामीले बताउने र त्यो खालको हिसाबले प्रमोसनहरू गर्ने कामहरू त गर्न सकेका छैनौँ। पर्याप्त चिजहरू छन् नि त यहाँ त। हामीले, मैले अघि नै भनेँ नि तपाईँलाई, अब तपाईँ चाइनामै जानुभयो भने, टिबेटमा जानुभयो भने धेरै ठाउँमा हाम्रो यहाँको वास्तुकलाको धेरै चिजहरू जोडिएर जाइन्छ। मान्छे नै त्यहाँ अब उनीहरूले त डकुमेन्टेसन गर्ने कारणले गर्दाखेरि धेरै चिजहरू लेखेर पनि राखिएको छ होइन, तर हामीले भाषाको कारणले या अरू कारणले या हाम्रो इच्छा नभएकोले हामीले त्यसलाई एक्सप्लोर गर्न सकिरहेको छैनौँ। यस्तो लिङ्केजहरू पनि यो डट्सहरू देखाएर हामीले काठमाडौँभित्रै पनि धेरै कुराहरू सेल गर्न सकिने, प्रमोट गर्न सकिने छ कि बुद्धिज्मको त्यो एट्र्याक्सनले त धेरै कुराहरू इकोनोमिक हिसाबले पनि गर्न सकिन्छ होला। अब त्यो मेरो ठ्याक्कै क्षेत्र होइन, तर त्यसमा कसैले अलिकति खोजबिन गर्यो भने काम लाग्छ होला जस्तो मलाई लाग्छ।
यो त्यो एउटा त्यो च्याप्टरमा जुन छ नि सरको भिक्षु र व्यापारको एउटा स्पेसल च्याप्टर नै छ। त्यो च्याप्टर पढ्दाखेरि मलाई के लागेको थियो भने एट सम एउटा फेजमा चाहिँ तिबेटमा के रहेछ भने दुइटै सँगै जान्थ्यो क्या, प्यारलल जान्थ्यो, ओम माने पद्मे होम र ओम नमो शिवाय दुवै सँगै जान्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो किसिमको इन्गेजमेन्ट देखिन्छ। र सरले दिनुभएको छ एउटा त्यो एउटा इन्डियाको जुन साधु नै हो तर उसले विभिन्न रूपमा काम गर्छ, पुरनगिरीको नाउँ होइन, पुरनगिरीदेखि लिएर अरू धेरै त्यति बेलाको साधुहरूको त्यो लेभलको इन्गेजमेन्ट के टिबेटको र नेपाल, टिबेट नेपाल र बनारसको सम्बन्धलाई चाहिँ राम्रोसँग राख्नु भएको छ त्यहाँ चाहिँ रिलिजनकै कन्टेक्समा। अब भोलि चाहिँ अहिले तपाईँले जुन भन्नुभयो नि इस्कोनदेखि लिएर नयाँ हिसाबले आइरहेछ, रिलिजनको जुन हिसाबकोले कमोडिफिकेसन भएको छ, रिलिजनको कमोडिफिकेसन गर्नमा मलाई लाग्छ हामीले त्यो हिसाबले चाइना या हामी नेपाल या भारत त्यो तयार छन् कि छैनन् कि जस्तो लाग्छ। That's one of the most हामी जब दुइटै देशले चाइना र लार्जली चाइना र इन्डियाले जब सिभिलाइजेसनल स्टेटको क्लेम गर्छन्, त्यो क्लेमलाई साँच्चै त्यसलाई चाहिँ उसमा लजिकल इन्डमा लाने हो भने दुईवटा जुन सभ्यताको बिचमा इन्गेजमेन्ट चाहिँ हुनु जरुरी छ। त्यो दुईवटा सभ्यता भनेको सनातन सभ्यता र बुद्धिज्मको बिचमाको इन्गेजमेन्ट। त्यो कता कता भोलिको दिनमा जसरी माओले लगाइसकेपछि एउटा यो वान नेसन वान कल्चर र वान ल्याङ्ग्वेजको कुरा गर्छ, भोलिको दिनको चीन कता जाने हो हामी चाहिँ त्यही भन्न सक्ने अवस्था चाहिँ छैन। We really don't know Bharat कता जाने हो, हाम्रो पनि त्यो क्ल्यारिटी छैन जस्तो लाग्छ। तर त्यो एउटा चाहिँ त्यो स्पेस जुन छ रिसर्चरको लागि चाहिँ त्यो स्पेस चाहिँ छ कि जस्तो लाग्छ मलाई चाहिँ। उसमा लेख्नुभयो हिमाल पारी हुरी किन आयो भन्ने कुरा लेख्नु भएको छ उहाँले, मलाई कता लाग्छ उहाँले लेख्नु भएको हिमाल पारी हुरी किन आयो भन्ने that's the most important reason हो कि जस्तो लाग्छ। त्यो पछिल्लो दिनमा जसलाई हामी भू राजनीति भन्छौँ नि, त्यो भू राजनीतिको असर हो हिमाल पारी हुरी आउने कारण चाहिँ। त्यो हुरीको असर चाहिँ यो साउथ एसियाको लगभग सबै देशमा या साउथ एसियाभन्दा पनि बाहिर परिरहेछ। त्यो हुरी किन आयो भन्ने कारण चाहिँ जुन हिसाबले दुईवटा कारण, एउटा दुईवटा मात्रै कारण छन्, धेरै कारण छैन। एउटा चाहिँ चाइनाको इकोनोमिक राइज र चाइनाको पोलिटिकल राइज, अर्को चाहिँ एउटा डिक्लाइन त म भन्दैन, तर वेस्टको जुन बिस्तार बिस्तारै जुन हिसाबको उसको वर्चस्व थियो त्यो वर्चस्व कम हुँदै जानु। र अर्को चाहिँ महत्त्वपूर्ण पक्ष भनेको हेर्नुपर्ने 2000 वर्षदेखि दुईवटा देश धनी भए, दुईवटा देशमा 2000 वर्षदेखि सबभन्दा बढी पपुलेसन छ, चाइनामा पनि छ, भारतमा पनि छ। जियोग्राफिकली पनि दुईवटा देश एकदमै पावरफुल। त्यो किन भयो हुन् भन्ने कुरा एउटा कारण त्यो के छ भनेपछि यो रिजनको एउटा महत्त्व। अनि दोस्रो दिनमा यहाँ हुरी किन आयो भनेपछि दोस्रो दिन पछिल्लो दिनमा जुन हिसाबको इकोनोमीको ग्रो इकोनोमी अगाडि बढ्यो, जसरी कन्ज्युमर बेस्ड इकोनोमी छ नि त, योमा किन्ने त मान्छे चाहियो नि होइन, यो किन्ने मान्छे त यही रिजनमा छ, 2.8 बिलियन पिपुल छ होइन हामी कहाँ लगभग 1 अरब 40 करोड, 1 अरब 40 करोड भनेपछि 2 अरब 80 करोड जनसङ्ख्या भयो नि त। 2 अरब 80 करोड जनसङ्ख्या जुन क्षेत्रमा छ र जति बेला संसारमा कन्ज्युमर बेस्ड इकोनोमी आइरहेछ, हिजो फरक अवस्था थियो, अहिले फरक अवस्था भएको हुनाले मलाई लाग्छ यहाँ हुरी आउनु त स्वाभाविक हो कि जस्तो लाग्छ। त्यो हुरीसँग कसरी डिल गर्ने त्यो हाम्रो टेक्निक उसमा डिप्लोमेसीमा डिपेन्ड गर्छ, हामीले कसरी आफूलाई प्रोजेक्सन गर्छौँ। अर्को सक्ने नसक्ने चाहिँ एउटा उहाँले यसमा भेरी इन्ट्रेस्टिङ पढ्दाखेरि के आयो भने लास्ट 1500 वर्षदेखि काठमाडौँ कसरी धनी भयो, लार्जली काठमाडौँ भनेपछि चिनसँग व्यापारै गरेर होइन। काठमाडौँ त्यति बेला जुन हिसाबको अहिले हामी जुन स्ट्रक्चर देख्छौँ, मन्दिर, गुठी, गुम्बा होइन, र या सुदूरपश्चिममा मैले अगाडि दानबहादुर विष्टको इक्जाम्पल दिएँ, उसले पनि व्यापारै गरेर अब व्यापारै मात्रै अब भोलि अहिले हामीले त्यो अवस्थामा व्यापार गर्ने अवस्थामा छौँ कि छैनौँ। हिजो जुन हिसाबको हाम्रो प्रिरोगेटिभ चाइनामा या तिब्बतसँग थियो, त्यसमा हामी त्यो जुन किसिमको एडभान्टेज थियो त्यो एडभान्टेज हामी आजको दिनमा लिन सक्छौँ कि छैनौँ। हिजो हामी तिब्बतसँग जाँदाखेरि केही चिज यहाँबाट पनि जान्थ्यो, त्यहाँबाट पनि आउँथ्यो। अहिले चाहिँ अब अहिलेको जुन लार्जली चाइनासँगको इन्गेजमेन्ट जुन हुन्छ त्यो वान वे इन्गेजमेन्ट भएपछि त्यो हुरीलाई रोक्न सक्छौँ कि सक्दैनौँ, द्याट्स यो हेर्नुपर्ने कुरा हो कि जस्तो लाग्छ। अझै अहिले त्यसको भन्न सक्ने अवस्था छैन।